पहिलै कुरो तँलाई म भन्छु, के चाहिँ प्रमाण छ तेरो बिहे गरेको दिउँ मासाले अहिले यसको नाक फट फुटाइदिन्छु है, म भन्दैछु फेरि।
लु कुट्नुहोस्, लु लिनुहोस्, लिनुहोस्, लु फुटाइदिनुहोस्, फुटाइदिनुहोस्। भयो, ठिकै छ, ल्याइदिन्छु, भेट बनाइदिन्छु होइन, भेट बनाइदिन्छु, बसे पनि बस्छ, बसे पनि बस्दैन भन्नुभएको थियो।
तेरो त्यहाँ गर कि नगर होइन, यहाँ सुन, प्रमाण चाहियो अहिले।
तर ठिकै छ, उहाँहरूले अहिले यसो गर्दै हुनुहुन्छ होइन।
अनि तपाईँले पैसा त धेरै ठाउँ ठग्नु भएछ त।
मैले पैसा धेरै ठाउँ कहीँ ठगेको छुइनँ हजुर।
कहाँ कहाँ ठग्नुभयो?
मैले एक ठाउँ चाहिँ कागज गरेको छु, म तिर्छु यति समयमा भनेर भनेको छु हजुर, अरू केही छैन हजुर।
सिधा कुरा हो दाइ, तपाईँ नाटक नगर्नु। तपाईँको विरुद्धमा धेरै यहाँ चाहिँ फोन आइरहेछ, किनकि तपाईँले धेरै लाखौँ पैसा ठग्नु भएको रहेछ। न तपाईँले बिहे गरेको बिहे प्रमाणपत्र छ।
होइन, तपाईँहरूले जे भनेर मलाई होइन लास्टमा
ज्ञानुलाई तपाईँले के आधारले खोज्दै हुनुहुन्छ भन्नु त?
जस्तै जे भए पनि तपाईँहरूले सबै यतिसम्म गर्नुहुने रहेछ भन्ने कुरो मैले थाहा पाएँ एकलौटी पारेर हजुर। ठिकै छ, मलाई अहिले होइन एकचोटि मलाई भेट मात्रै गराइदिनुहोस्, उसको इच्छा हो, उसको अनुहारै मात्रै हेर्नु देखाइदिनुहोस् भनेको चाहिँ।
एकलौटी होइन कि भेटको कुरा होइन कि प्रमाण के छ?
प्रमाण त्यो मान्छे नभएको भए हामीले तपाईँहरूलाई लाउनु पर्ने जरुरत थिएन। मान्छे भागिदियो, हाम्रा पासमा भएको मान्छे होइन।
जबरजस्ती भाग्यो, ज्यान केस चाहियो आमाले, ज्यान केस चाहियो मलाई भनेर चाहिँ दुनियाँ पनि गर्नुभयो।
अब उहाँबाट दबाब पायो, दबाब लगाएपछि तपाईँहरूलाई हामीले हाल्नै पर्यो।
तर अहिले आएर चाहिँ मान्छे भेटेपछि मलाई नै यस्तो उल्टो
यहाँ सुन्नु, तपाईँले नढाँटी भन्नु कि बिहे गरेको प्रमाण चाहिँ के छ भन्नु त?
अहिले चाहिँ जेल केसमा पार्नु।
त्यो जेलमा बसेको थियो, प्रमाण म जान्दिनँ। यिनीहरू दुइटै जेलमा बसेका थिए, मैले निकालेर ल्याइदिएको हो।
अनि उसको त बेइज्जतै भइसक्यो त, अनि टिकटकै आउँछ, टिकटक लगाउँछ, रुन्छ मेरो।
अब उसलाई जान बस्न मन थिएन भने पनि हामी घरमा
अब बेइज्जत त त्यसै पनि म आत्महत्या गरेर जान्छु, बेइज्जत त
अनि प्रमाण बेगर
थियौँ
त्यसै पनि हुनेछ उसको।
त्यत्तिकै तपाईँको सामाजिक सञ्जालमा हालेपछि त उसको बेइज्जत भएन भन्नु त? उसले आत्महत्या गर्यो भने के त्यो तपाईँहरू जिम्मेवार हुनुहुन्छ?
त उसलाई चाहिँ जेल मुद्दामा हालेपछि के हुन्थ्यो त हजुर?
मेरो पनि आत्महत्या हुँदैछ हजुर
के ज्यान मुद्दा? कसरी ज्यान मुद्दा?
हाम्रो छोरी दाखिल गर भनेर उहाँहरूले
उसको कारण।
छोरी लगेको छ, प्रमाण त हुनु
बोलेपछि
तपाईँ नबोल्नु, तपाईँ नबोल्नु।
पर्यो नि त। तपाईँको
अब त्यसो भएकाले गर्दाखेरि हामीले तपाईँहरूलाई बाध्य भयौँ लायौँ।
बिहे गरेको के प्रमाण हुनु पर्यो तपाईँहरूसँग?
जेलमा बसे, लगेर हाले, सँगै गए भनेर बहुविवाहमा परे यिनीहरू। अब सत्य कुरा होला भने म त के जान्नु त हजुर?
बहुविवाहमा पर्दैमा उसको चाहिँ बिहे कायम हुन्छ त?
अब परेन भने होइन, ऊ दाखिला भयो, प्रमाणित भयो भने हामी राजी खुसीले उसलाई जबरजस्ती राख्ने होइन, छोडिदिने
अनि अब किन खोज्दै हुनुहुन्छ त?
होइन, त्यो हामी कुरा के किन खोज्दै हुन्छ?
होइन। अब दाखिला भएछ रहेछ भन्ने कुरा चाहिँ पत्ता लाग्यो नि त, अब छोडिदिन्छौँ नि त, के भयो त?
अबदेखि नखोज्नु,
छोडिदिन्छु त्यो
नखोज्ने।
खोज्नु होइन। तपाईँले त्यो टिकटकमा के के
म चाहिँ सिधै
आइन्दादेखि
गर्छ भिडियो बनाउनु, तपाईँ आत्महत्या
आत्महत्या गर्नेछु हजुर। मैले उसको
यहाँ
साथै होइन, यहाँ सुन्नु,
ज्यान मुद्दामै
लागि उहाँहरूले मलाई
यता सुन्नु,
नपरियोस् यो कुरा,
जबरजस्ती बरु मार्नुहुन्छ नि मार्नुहोस्, यदि भेटाइदिन्छु भन्नुभएको थियो,
ज्यान मुद्दामा नपरियोस्।
ज्यान मुद्दा होइन,
भेटाइ पनि भेटाइदिन्छु भन्नुभयो, भेटाइ
ज्यान
अहिले
पनि दिनु भएन।
मुद्दा परिएन भने हामी छोडिदिने,
नि
जति गर्नुभयो उहाँहरूले गर्छु, हामी भेट बनाइदिन्छु भन्नुभएको थियो, तर उहाँहरूले
दबाब नआओस् हामीलाई,
त्यो बहिनी यहाँ सुन्नु, त्यो बहिनी होइन,
मलाई झुटो गर्नुभयो होइन। अहिले आएर मलाई एकलौटी बनाउनु भयो होइन।
दबाब हामीलाई बन्दैन।
एकलौटी होइन,
त्यो बहिनी नि
ठिकै छ।
त्यो बहिनीलाई तलमाथि भयो भने
बिरामी छ अरे होइन, तिमीहरू धामी झाँक्री तिमीहरू मिलेर चाहिँ मोहनी के लगाएको तुनामुना लगाएको भनिरहेको छ कि यदि प्रमाण
यो मऱ्यो भने पनि त्यसलाई हाल्छु, यो बौलाएर हिँडिरहेछ।
मलाई चाहिँ बौला बनाएको छ हजुर,
छैन भने त्यो धामी झाँक्री र तेरो चाहिँ कन्डोबाट हानेको मुखबाट निकालिदिन्छु म, बुझिस्?
निकालिदिनुहोस्। तर मलाई चाहिँ पुरा पागल बनाएको छ होइन।
बुझिस्?
मेरो दिमागबाट ऊ कहीँ हराउँदैन, रातभरि पनि आउँछ।
त्यो प्रमाण चाहिँ अहिले जुटेन भने नि, बिहे गरेको प्रमाण जुटेन भने धामी झाँक्री र तेरो चाहिँ कन्डोबाट हानेको मुखबाट निकालिदिन्छु म, बुझिस्?
हुन्छ हजुर, मैले केही गरेको छुइनँ होइन, मैले केही गरेको छुइनँ, ठिकै छ।
होइन, अब उसका खुसीले उ गएको छ, हामीले नराम्रो गरेका छैनौँ।
मैले केही गरेको छुइनँ उसलाई,
केही गरेको छैन भने अबदेखि
यस्तो बेइज्जत गर्ने
सिधै होइन।
नखोज्नु, छोडिदिनु।
हो
हामी होइन, मान्छे ऊ छ भने हामी नखोज्ने, दाखिला भएर हामी ज्यान मुद्दा पर्दैनौँ भने नखोज्ने, ज्यानमा नपरियोस्।
जतिसुकै होस् उसको लागि मेरो मलाई जबसम्म उसलाई देखाउनुहुन्न उहाँहरूले, भेट बनाइदिनुहोस्। ऊ बसेन लु ठिकै छ, म माने, तर भेट मात्रै बनाइदिनु भयो भने मलाई हुन्थ्यो। मलाई चाहिँ किन यत्रो भार बनाएर मलाई उसकै मात्रै याद उसलाई मात्रै मलाई चाहिँ के गरेको छ त यहाँ?
हजुर भयो, हामीलाई जेलमा दबाब नआओस्, नआएपछि हामी खोजीखोजी गर्दैनौँ, बाध्य भएर
मलाई एकोरियाको छ उसको दिमागमा न, मलाई किन यस्तो बनाएर हिँड्यो त? ऊ जान्छ भने बरु
यसको
गरेको हामीले
डाइरेक्ट गएको भए हुन्थ्यो।
केही प्रमाण छैन। यता हेर्नु त, त्यो बहिनी कति बेइज्जत भइसक्यो, केही प्रमाण छैन त।
नभए रहर थिएन हजुर। हामीलाई हाम्रो यो बेइज्जत भयो, यो बेइज्जत भयो किनभने
यो यहाँ सुन्नु, त्यो मेरो बहिनी हो होइन, यसले चाहिँ टुनामुना लगाएको छ अरे धामी झाँक्रीसँग होइन, यसले बिहेको प्रमाण चाहिँ निकालेन भने नि यसको र त्यो धामी झाँक्री कहाँ छ, त्यो धामी झाँक्रीको पनि म कन्डोबाट हानेको मुखबाट निकालिदिन्छु तँलाई।
यत्रो यत्रो वर्ष टुना मुना केही पनि छैन। उसले चाहिँ मलाई टुना मुना लगायो कि के गर्यो मलाई थाहा छैन।
टुनामुना लगाइस् कि लगाएनस्, त्यो बहिनी बिरामी थियो अरे होइन, तिमीहरूको व्यवस्था मजाले गर्छु म।
मलाई चाहिँ पुरा पुरा यस्तो अवस्था भइरहेको छ हजुर। मैले कसैलाई केही गरेको छुइनँ हजुर।
कि यहाँनिर प्रमाण निकाल होइन, त्यो बहिनीको बिहेको तैँले के भनिस्, कोर्ट म्यारिज गरिस्, कोर्ट म्यारिजको पेपर निकाल, यहाँ निकाल, निकाल्छ निकाल्दैनस्?
मैले जेल बसेर आएको, उसैले लगेको छ त हजुर। हान्नुहुन्छ, कुट्नुहोस् लु, कुट्नुहोस् होइन।
निकाल्छ निकाल्दैनस्?
मलाई उहाँहरूले हेर्नु अहिले कुट्ने पनि गर्दै हुनुहुन्छ हजुर।
लु कोर्ट म्यारेज गरेर निकाल्नु।
कोर्ट म्यारिज गरेको निकाल यहाँनिर
म
कसले कुट्यो?
पेपर।
कसले कुट्यो?
कुट्नलाई झम्टिरहनु भएको छ नि त।
कसले झम्ट्यो? कसले झम्ट्यो?
ठिकै छ, म अहिले जतिसुकै होस् यति मैले विश्वासका म भनेको छु, म उसको लागि ज्यान त्याग्ने छु होइन।
ल आउनु, ल ल भन्नु।
जतिसुकै जेसुकै गरे पनि मैले उसलाई केही गरेको छैन। उसले यहीँबाट बस्दिनँ म भनेर जानु पाउँछ। यत्रो वर्ष एक एक वर्षसम्म बस्यो, पीडामा पऱ्यो मलाई।
तपाईँ पीडामा, सुरुमा तपाईँले म पीडामा परेँ, म चाहिँ उयो गरेँ भनेर के गर्नुभएको?
किन मम्मीले ज्यान केस किन खोज्नुभयो मलाई?
कसले ज्यान केस गर्यो?
मम्मीले मलाई फोन गरेर ज्यान केस गर्नुभएको छ, रेकर्ड छ मसँग, फोन गरेको यति बजी गरेको भनेर ज्यान केसमा मलाई लगाएर दुनियाँ खोज्नुभयो।
छैन गरेको, छैन छैन छैन।
अहिले मलाई यसो गर्नुहुन्छ भने ठिकै छ।
लु त के गरौँ?
बिना अधिकारको मान्छेले आएर
ठिकै छ, ठिकै छ।
अहिले बिहेको प्रमाण निकाल्नुहोस् भने नि कुन झाँक्रीसँग तैँले मिलेर मोहनी लगाएको छस् त्यो झाँक्री र तेरो चाहिँ अहिले व्यवस्था गर्छु म, बुझिस्?
मैले कसैसँग केही गरेको छुइनँ, मैले केही गरेको छुइनँ। गर्नुहोस् बरु, म तयार छु, मैले केही गरेको छुइनँ। ठिकै छ, मलाई जसले उ गर्छ होइन, तयार छु म। मलाई उसको मात्रै माया हो, मलाई ज्यानको माया छैन। हेर्नुहोस्, जति जे गर्नुहुन्छ ठिकै छ।
अनि तपाईँ चाहिँ रुने पल्टेर अनेक नाना थरी नाटक चाहिँ किन गर्नु?
होइन, आफ्नो मान्छे रुन्छ, माया लाग्यो होला नि
मलाई किन ज्यान केसमा हाल्छु, हेर मेरो छोरी नले भनेर
कसले ज्यान केस गर्यो?
माया लागेको कति बेइज्जत भइसक्यो तपाईँलाई थाहा छ?
मम्मीले तारको तार फोन गरेको, यहाँ यति बजी गरेको भन्ने प्रमाण शुद्ध छ हजुर मसँग।
त्यो बहिनी के बेइज्जत भइसक्यो थाहा छ? कसरी बेइज्जत भयो यसको?
किन भएन?
के भएर बेइज्जत भयो?
दुनियाँभरि अब हरायो भनेर दुनियाँभरि रोएर
के भएर? यसले
ल के गर्यो, के गर्यो, के
रोवावासी,
खोज्नुपर्ने के कारण छ?
भन्यो?
हामीले रोवावासी भइरहेछ।
यसले खोज्नुपर्ने यसको केही प्रमाण छ?
हेर्नुहोस्, अब
बिहे गरेको छ?
प्रमाण नभए किन रुने? दबाबमा हामीलाई ज्यानमा चाहिँ किन हाल्ने? प्रमाण त दबाबमा हाले नि त, ज्यान लिए भनेर उहाँको आमाले
कसले ज्यान लियो? कसले दबाब लियो?
ज्यान लियो?
किन लिएन? जहिल्यै फोनमा त्यसो भनेर यहाँ हिजो अस्ति त्यो भएपछि पत्रकार हामीले लाएपछि अनि त्यो काम छोडेको छ, भन्न छोडेको छ।
कसले ज्यान लियो? पहिला चाहिँ ज्यान केस लाउँछु भन्यो।
भनेको हो,
मेरो छोरी दाखिल गर भनेर उहाँले फोनमा
फोन गरेर बारम्बार भनेको
निकाल छिटो प्रमाण निकाल।
आएपछि
प्रमाण उसैले लगेको छ त हजुर,
अहिले
त कागज
के भन्यो?
भन्दैछु नि मैले फेरि, अहिले भन्दैछु नि फेरि मैले।
उसैले लगेको छ, उसैले लगेको छ त।
ज्यान केस लाउँछु भन्यो।
त्यो ढलाउटीको कागज शुद्ध पनि उसैले लगेर म सुन लाउँछु म भनेर लिएर उतै गएको छ।
धलौटीको कागजै जम्पै लगेको छ उसले, यहाँ केही रहेको छैन। अनि गर्नुहुन्छ तपाईँहरू राम्ररी सोधेर गर्नुहोस्,
उसैले उसकै साथमा लिएर गएको छ।
ल ठिक छ। होइन यता सुन्नु, होइन ज्यान केस लगाएको हो, ज्यान केस
हप्काइ दप्काइ होइन, कुरा बुझेर गरिदिनुहोस्। लाउँछु चाहिँ मेरो छोरी दाखिल गरिदिनुहोस् भनेको हो उहाँले।
3 दिनभित्रमा
भनेको चाहिँ हो।
कसले? ज्ञानुको मम्मीले,
त्यति। अनि हामीले बाध्य भएर पत्रकार लाउनु पर्यो फोनबाट।
ज्ञानुको आमाले त्यसो भनेको?
रेकर्डै छ।
अनि अब बाध्य भएर हामीले पत्रकार लाएपछि अहिले छोडेको छ यो कुरा।
पहिला चाहिँ ज्यान केस गर्छु भन्यो।
एकचोटि गरेको थियो, अनि हामीले पत्रकार लायौँ। अब डर त लाग्यो नि त हामीलाई पनि।
होइन ज्यान केस गरेपछि यता सुन्नु न, ज्यान केस गरेपछि त प्रहरीले फोन गर्छ नि त, फोन गर्यो प्रहरीले?
त्यही त लाउँछु चाहिँ भनेको थियो, गरेको छैन।
अनि म यो मिडिया लगाएर खोज्छु उसो भने यति
ओ
सबै यिनीहरू वेदको कुरा गर्दैछ कि यिनीहरूले। अहिले म यसले
होइन नि, रेकर्ड भान्जी पनि छ कि छैन छोरी भन् त।
दाइ यस्तो हो कि अब तपाईँसँग ज्ञानुको केही सम्बन्ध रहेन रहेछ कानुनी रूपमा जाँदा पनि। अब यो नाटक नगर्नु, यो
कानुनी रूपमा सबै कागजपत्र भएको सबै लिएर गएको
केही
रुने मोमो गर्ने
छ, ठिकै छ।
छैन, केही छैन।
तपाईँहरूले जे जतिसुकै जेसुकै होस् ल ठिकै छ।
कागजपत्र कहाँ वडामा त कहाँबाट गरेको त्यो ठाउँमा जाउँ अहिले।
मेरो ज्ञानुको लागि मेरो जिन्दगी जाँदैछ हजुर, ठिकै छ होइन।
कानुनी रूपमा केही हामीले देखेनौँ हामीले। त्यो होइन होइन,
उहाँहरूले
अब दाखिला
तपाईँ
मलाई यत्रो मेरो दुनियाँ बेइज्जत गर्नुभयो होइन, खोजेर ल्याइन्छु, भेट बनाइदिन्छु, बसे नबसे पनि भन्नुभयो, तर ठिकै छ।
रसक्क पारेको छोरी चेली भइगयो हामीलाई, हामी यति भए हामी केहीमा पऱ्यौँ नि त।
भोलिको दिन यहाँनिर टिकटकमा भाइरल भिडियो भयो भने भोलिको दिन यहाँ कुनै पत्रकारले खिच्यो भने के गर्नु? त्यो पनि
पत्रकारले खिच्छ, मेरो ज्यानको लागि खिच्छ हजुर।
त्यो हामी दिँदैनौँ। अस्ति होइन, हामी चाहिँ गरेर गर्दैनौँ,
यहाँ सुन्नु, चुप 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 चुपै भन्दैछु है, चुपै चुपै
म हजुर हान्नुहोस् कुट्नुहोस् ल ठिकै छ,
तपाईँ चुप लाग्नु, चुप लाग्नु,
चुप।
हेर्नु कुट्नुहोस्,
भोलि यहाँ टिकटकवालालाई आयो भने तपाईँ खिचिदिनु दिनु न भिडियो।
दिन्न म खेत्न।
अहिले भन्नुभएको छ है, खिच्नु दिनुहुन्न होइन?
अब हामी बेइज्जत हुन चाहँदैनौँ, तर हामीलाई पनि ज्यान दाखिल भनेर उहाँबाट दबाब नआओस्।
आउँदैन आउँदैन, छोड्नु,
आउँदैन, त्यो आउँदैन।
ल भइगयो, यति भए भइगयो।
तर मलाई यदि भेट
आइन्दादेखि
तपाईँ चुप लाग्नु, चुप लाग्नु।
बनाउनु भएन नि, तर मेरो जिन्दगी गयो उसकै
यसले चाहिँ तपाईँको छोराले चाहिँ टिकटकमा भिडियो एउटा देख्यो भने
म भिडियो त मेरो ज्यान केस उसकै फोटो टाँसेर बनाउँछु म, छातीमा उसको
अब म के भन्छु भने यहाँ बसेर मेरा घरमा आएर बनाउन खोज्यो भने म
तपाईँ चुप,
फोटो टाँसेर बनाइदिन्छु,
दिन्न, त्यसको जिम्मेवारी म हुन्छु।
तपाईँ धेरै नबोल्नु है, तपाईँ धेरै नबोल्नु,
हो
तर बाहिर बाहिरै गयो भने म जिम्मेवारी हुन्न, बाहिरबाट गयो भने त म थाहा पाउँदिनँ नि त।
थाहा पाउँदा त्यो हो, सही कुरा गर्नु तपाईँले।
हजुर हजुर
त्यो पनि हो, तपाईँले थाहा हुँदैन यो कहाँ जान्छ, यो पागल भइसक्यो मदुवा साला।
ठिक छ बा, अब माइती आइसकेको छ होइन,
म जहाँबाट चाहिँ खाएको देखाउनुहोस्, लिनुहोस्, मलाई जे कराउनुहोस्,
हजुर। अब बाहिर बाहिर भयो भने म जान्दिनँ, मेरा घरभित्रको कुरामा
अहिले त्यहाँ उनीहरूको साथमा हिँड्छ
उडाइदिनुहोस्।
यहाँभित्र हो भने म गर्न दिन्न।
उहाँहरू हेर्नु, मिडियाकर्मीहरू आएर मलाई दाँचा उडाइदिन्छु भन्दै हुनुहुन्छ होइन,
ल यो कुरा एकदम कुरा हो, म दिन्न।
तपाईँ चुप लाग्नु है, उहाँको माइती हो।
ठिकै छ।
मिडियाकर्मी होइन, मेरो बहिनी हो, मेरो बहिनी हो, बुझिस्?
माइती हो, माइती
तपाईँको बहिनी त हो, लु कसरी बहिनी त हो मैले थाहा छैन, तर
अनि के त,
माइतीले खोज्नु
एउटा कुरो मलाई चाहिँ किन
के अरू
माइतीले उयो गर्नु पाउँदैन।
ज्यान केसमा लगाउनु भनेर दबाब दिनु,
कसले लायो, कसले लायो,
अब भयो त,
ज्यान केसमा लगाउने भनेर पटक पटक फोन
कसले लायो ज्यान केस? कसले लायो ज्यान केस?
अब लागेन अरे
गरेको छ, लागेन होइन, ठिकै छ।
ज्यान केस कसले लायो? कसले लायो ज्यान केस?
मलाई यति भेट्नु दिनुहुन्न, अहिले लास्टमा उल्टो पाल्टो सबै खेल्नु हुँदो रहेछ उहाँहरूले, ठिकै छ।
उल्टो पाल्टो होइन।
मेरो उहाँहरूको कारणले गर्दाखेरि मेरो ज्यान जाँदैछ, यति चाहिँ म ग्यारेन्टी दिन्छु।
कसको कारणले गर्दा ज्यान जाँदैछ अरे?
मलाई बुढी ल्याएर भेटाइदिन्छु भन्नुभयो, अनि लास्टमा गएर चाहिँ मलाई उहाँहरूले नाटक देखाउनु भयो छ होइन, ठिकै छ।
बुढी तपाईँको बुढी भन्ने के छ आधार? नाटक देखाउने होइन।
जसलाई पिर पर्ने परिरहेछ होइन, तर यो यस्तो घटना हेर्नुहोस्, मैले चाहिँ मेरो जिन्दगी उसैको लागि जाँदैछ, हेर्नुहोस्,
तपाईँ धेरै नबोल्नु, तपाईँ धेरै नबोल्नु, तपाईँ धेरै नबोल्नु, तपाईँ धेरै नबोल्नु। कसैको बाहिरबाट कसैले भिडियो पनि नबनाउनु फेरि।
साला पागल जस्तो नानीको लुगा लगायो, रुयो,
बनाइदिनुहोस्।
होइन, मैले त भने घरभित्र त दिन्न।
बेइज्जत गर्ने अर्काको होइन।
त्यो टिकटकमा त्यो बुढीको फोटो, बुढीको लुगा लाउँदै टिकटक चाहिँ कसले बनाउनु लगाएको?
मलाई थाहा छ यतिको वर्षसम्म यहाँ बस्यो, मिलेर बस्यो,
त्यो बुढीको लुगा किन लगाएको? लाज लाग्दैन? छक्का जस्तो
ठिकै छ।
तपाईँ भिडियो नबनाउनु त, तपाईँ भिडियो नबनाउनु है।
भिडियो नबनाउनै कस्तो मान्छे यार।
उहाँहरूले मलाई भाइरल बनाउनु भयो, दुनियाँ गर्नुभयो, हामी खोजेर ल्याइदिन्छौँ भनेर होइन।
अलि हुन्छ नि यार। तपाईँको श्रीमती खोज्दै थियौँ होइन, तर अन्तिममा तपाईँ नै केही तपाईँसँग केही आधारै रहेन रहेछ, थाहा
लास्ट
आधार प्रमाणै नभएपछि यस्तो
छ? बुझ्नुभयो नि?
ठिकै छ, तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस्, तर उसको निम्तिमा
नभए खोज्नु किन पाउँदैन पत्रकारले?
खोज्न पाउँछ, बुझ्नुभयो?
होइन।
तपाईँ धेरै नबोल्नु। अब हेर्नुहोस्, अब के गर्नुहुन्छ? तपाईँको बुहारीको केही छैन आधार, के गर्ने अब? खोज्ने कि नखोज्ने?
आइन्दादेखि तिमीलाई
होइन, मैले त भने अब हामी उम्क्यौँ ज्यानबाट भने नखोज्ने,
मेरो ज्यान जाओस्,
हो ल, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु।
यसको बनाउँछ अरे,
म सिधै डाइरेक्ट झुन्डेर मरेपछि त्यतिखेर जसले बनाउँछ होइन, बनाउँछ त्यतिखेर होइन।
त्यही काम बाँकी रह्यो। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ तपाईँको बुवाको कुरा सुन्ने। यहाँ के चुप लाग्नु, तपाईँ चुप लाग्नु।
म झुन्डेर मरिने हो, फोटो उसको छातीमा टाँस्ने।
कसरी
हामी ज्यान्दामा दाबी नआउँ, हामी चाहिँ अब
आउँदैन।
मेरो चाहिँ ज्यान
फुर्सद पायौँ भने बस हामी खोज्दैनौँ।
खोज्नुहुन्न होइन?
सही,
आइन्दादेखि त्यो के अरे टिकटक सिकटकवालाहरू आयो, यो गयो, त्यो भयो, त्यो के अरे बहिनी, त्यो बहिनीको माथि चाहिँ
अब मैले अघि नै भनिसकेँ, बाहिर गऱ्यो म जान्दिनँ,
तपाईँले सही कुरा भन्नुभयो, अङ्कलको कुरा सही लाग्यो। यो पागलले अझै म बनाउँछु भन्दैछ अहिले,
म त बनाउँछु,
मेरो घरभित्र चाहिँ आएर गर्दा म गर्न
अझै बनाउँछु भन्दैछ।
छातीमा उसको फोटो राखेर म मर्नेछु,
दिन्न। म आजै पनि हजुरहरूलाई गर्न नदिने पक्षमा थिएँ, आजै
उसको छातीमा मेरो उसको फोटो
स्वयं उहाँको
पनि।
भाइ हो नि त, माइती
माइती आइपुग्यो नि त, बुझ्नुभयो?
ल ठिकै छ यो चाहिँ।
अब क्लियर।
माइती नै आएपछि मलाई ढुक्क भयो।
उताबाट ज्यान केस स्यान केस केही होइन, लाउँदैन पनि।
हजुर,
आइन्दादेखि त्यो बहिनीलाई नखोज्नु पनि भयो होइन त?
ल माइती नै आएपछि मलाई ढुक्क भयो।
ल भयो होइन? तपाईँ उसको कुरा नसुन्ने, तपाईँ कुरा नसुन्ने।
मलाई भएको छैन, मलाई मेरो कुरा नसुन्नु, तर उसको फोटो यहाँ छातीमा राखेर मर्नेछु।
तपाईँ होइन छातीमा राख्नु कि मुटुमा राख्नु कि आँखामा राख्नु कि नाकमा राख्नु, जहाँसुकै राख्नुहोस्।
जति गर्नुभयो मलाई गर्नुभयो ठिकै छ,
यता सुन्नु, तपाईँको धेरै गल्ती छ, बुझ्नुभयो? धेरै गल्ती छ तपाईँको।
ल ठिकै छ, मेरो गल्ती छ भन्नुभयो त तपाईँहरूले उल्टो पाल्टो दोहोरो पाठ खेल्नु हुँदो रहेछ, ठिकै छ होइन।
दोहोरो पार्ट होइन, दोहोरो पार्ट होइन।
मैले के भनेको थिएँ भने लु जहाँसुकै जेसुकै भए पनि एकचोटि मलाई ऊ मात्रै गर्नुहोस् होइन, नभेट्ने मलाई पागल बनाउने, मलाई अनि छोडेर जाने, मलाई के गरेर गयो त?
ऊ नभेट्ने अरे, नभेट्ने अरे, नभेट्ने अरे, छोडिदिनु। ऊ छोडेर जाने अरे, छोडिदिनु।
एक कोरिया र टुनामुना लगाएर यसरी मलाई यतिसम्म पागल बनायो, यत्रो दिन मैले केही खाएको छुइनँ।
टुनामुना कसले लगायो? टुनामुना
तपाईँको यो सब नाटक हो दाइ, सिधा कुरा हो।
नाटक हो।
नाटक हो, ल ठिक छ, यहाँ भगवान् कसम मैले नाटक गरेको छुइनँ हजुर।
नाटक बेसी नगरे, अहिले नाक भत्काइन्छ अहिले। नाटक बेसी नगरे, नाटक नगरे।
मैले यतिका दिनसम्म म कतिको ज्यान थियो उसलाई पनि थाहा छ होइन, मलाई थाहा छ।
वाह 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 वाह।
म कुनै दिन म
नमाने मेरा लागि त होइन नि त।
यस्तो हो क्या दाइ,
तपाईँको छोरा हो होइन?
उसको लागि
छोरालाई त
मैले त भने त
छोरा हो कि? अब यो केही के अरे छोरा हो तपाईँको होइन?
अझै धम्की दिइरहेछ, अब मर्छु कति केही भन्दै।
अब छुटिएको मान्छे हो पहिले पनि।
अब माइती आएको छ, माइतीले तपाईँलाई केरकार गर्दैन होइन?
हजुर हजुर,
माइतीबाट अब तपाईँको यो नगर्नु
तपाईँहरूले त्यही भएको डरले, तपाईँहरूले
होइन मेरो टाउको पन्से त भयो मलाई,
भयो होइन?
त्यही कारणले त्यो खोज्नु भयो, बाध्य भएर लाउनु भयो।
बाध्य भएर लाएको हो, लाएको
अब माइती स्वयं आइसक्यो, उसको सबै आइसके पछाडि अब खोज्नु परेन होइन?
परेन, भइगयो त।
है? ल अबदेखि त्यो खोज्ने सोच्ने काम बन्द गरिदिनु।
गरे पनि जे गरे पनि
त्यो
बस्दिनँ भन्दिनँ
ज्ञानलाई केही असर पर्दैन।
ज्ञानुलाई केही असर पर्दैन।
एकचोटि मलाई होइन फोन मात्रै कन्ट्याक्ट गराइदिनु, बोल्नु दिनु, बास भयो मलाई पुग्यो नि त, हुन्छ? त्यति गर्नु सक्नुहुन्छ?
छ भने
हेलो हेलो
मानवको नाताले मैले भनेको
तपाईँसँग बोल्दैन हामीले,
हेलो, बोल्दैन।
हुन्छ,
हेलो,
बोल्दैन बोल्दैन,
एकचोटि बोल्नको लागि
हजुर
तपाईँसँग बोल्दै बोल्दिनँ।
हजुर हजुर, म अलिकति व्यस्त छु, एकछिन 10 मिनटपछि कल गर्नुहोस् न
त्यही भएर बोल्नु नलागिरहनु।
एकचोटि चाहिँ मलाई
हजुर
माइती आएको छ,
गर्नुहोस्।
होइन, माइती नै आफू भएपछि
माइतीसँग कुरा गर्नु,
है।
बोलिदिए भयो त।
ल
माइतीसँग कुरा गर्नु जे छ तपाईँको माइतीसँग
ल, ए माइतीलाई, लु माइतीलाई, ए
मलाई थाहा छ,
कुरा गर्नु, ज्ञानको माइतीसँग कुरा गर्नु।
माइतीलाई भन्नु, ल माइतीलाई भन्नु, माइतीलाई भन्नु,
हिजो अस्ति म माथि
लु माइतीलाई भन्नु,
ल
मरुमरमा उहाँहरूकोमा गएको थिएँ,
माइतीले भन्छ जे भन्छ।
ल माइतीलाई भन्नु, के भन्नुहुन्छ?
मलामी पनि गएको थिएँ होइन, किडनी ड्यामेज भएर मरेको बेला मलामी गएको थिएँ म होइन, ज्यानुसँगै
ल भन्नु, ल भन्नु, माइतीलाई भन्नु नि त, के भन्नुहुन्छ? ल भन्नु नि त, तपाईँको कुरा के हो?
ससुराली नै रहेछन् भयो नि।
गएको थिएँ होइन, ससुराली भनेर मानेर गइयो, उहाँहरूसँग भेट पनि भयो, म गएको थिएँ मेरो बुढी भनेर ज्ञानुसँग होइन, जाउँ भन्यो, मैले लिएर गएँ होइन।
ल भन्नु। अँ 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 अँ
तर अहिले आएर मलाई यस्तोसम्म गर्नुभयो होइन, ठिकै छ, मलाई एकचोटि सम्पर्क मात्रै गराइदिनुहोस् न त, भयो भन्दा पनि होइन केही हुँदैन, फुटाइदिनुहोस् फुटाइदिनुहोस् फुटाइदिनुहोस्, लु फुटाइदिनुहोस्, मलाई सम्पर्क फोनमै मात्रै बोल्नु दिनुहोस् न भन्दा पनि किन नदिनु भएको त?
सम्पर्क नगराउने अरे, छोडिदिनु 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 छोडिदिनु, पर्दैन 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 दिनु। अब भयो,
होइन, तपाईँसँग ज्ञान
हेलो हेलो, यहाँ हेर्नु न, मलाई सबैजनाले यसरी उ गरिराख्नु भएको छ, ठिकै छ हजुर।
छोडेको क्या, छोडेको, छोड्यो छोड्यो,
माया मारिसकेपछि के
मैले चाहिँ हेर्नु, म ज्यान उसकै लागि त्याग्ने छु, मलाई होइन
माया मारिसक्यो। अँ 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 ल भयो, तपाईँ बस्नु।
जतिसुकै जेसुकै म मरेर गएँ भने हजुरहरूलाई रेकर्ड राख्नु होला होइन, सुनाइदिनु होला है हजुर।
भयो,
मैले आखिर एकचोटि फोनमा सम्पर्क
भिडियोमा सबै आउँछ है। यति धेरै चाहिँ यहाँ एकदम रमिता हेरिराख्नु भएको छ। हाम्रो के अरे के खवासले चाहिँ हुँ हुँ रुँदै भनेको थियो, कुमार खवासले ज्ञानु हुँ गर्दै रुको मान्छे, रुने मान्छे ऊ पर छ। न अन्तिममा बिहे दर्ता न के होइन, केही पनि रहेन रहेछ अन्तिममा चाहिँ होइन। बेकारमा चाहिँ नाटक गरेको रहेछ यो मान्छेले भन्ने कुरा आज प्रमाणित भयो होइन। कोर्ट म्यारिज गरेको छु, कोर्ट म्यारिज गरेको छु भनेर भन्थ्यो, कोर्ट म्यारिज त होइन, भरे त जेल पो परेको रहेछ। अनि कोर्ट म्यारिज गरेको हुन्छ त्यो? जेल परेकोलाई कोर्ट म्यारिज हुन्छ? त्यस्तो पनि हुन्छ? नचाहिँदो कुरा। यहाँ घर कुनै खाली छैन, यो घर, उयो घर, पल्लो घर, सुन सुन सबै। एक नम्बरको ठग रहेछ। 10-15 जनाले फोन गर्यो, हजुर यो मान्छेले मेरो पैसा यति ठग्यो, यति ठग्यो,
3 लाख, अर्को गाडीमा 12 लाख, कति
कति ठगेको रहेछ।
होइन, यस्तो मान्छेलाई पनि लाखौँ पैसा कसले कसरी पत्याउँछन् हौ?
मा एक नम्बरको फटा रहेछ यो मान्छे।
कस्तो मा फटा रहेछ यार यो त। 3 नम्बरकै फटा हो यो, 3 नम्बर फटा हो।
अब यो त तपाईँहरूले भर्खर तपाईँहरूले लागेन नि, हामीले कति भनेको यस्तो फटा हो भनेर यो।
अनि हामीलाई त के थाहा त यो फटा भनेर। पछि फोन आयो कि, फोन आएर पो लु सर यो मान्छेले मेरो 10 के अरे 5 लाख खाइदियो, 15 लाख खाइदियो, 3 लाख खाइदियो भन्दा म त एकदमै पऱ्यो यो त, यो मान्छे त। अब खाएको यही मान्छेलाई भन्नु, ऊ उहीँ छ, ऊ त्यहाँ हुँ हुँ गरेर रुनेलाई भन्नु। मोबाइल किन ल्याउनु?
पुरा नाङ्लो जत्रो मोबाइल ल्याइदिनुपर्छ।
त्यो नाङ्लो मात्र मोबाइल ल्याइदिनु पर्ने नि साँच्ची यो मान्छेलाई। एक नम्बरको। अबदेखि तपाईँले घरबाट बाहिर निस्किनु नदिनु तपाईँको छोरालाई,
अब त्यसको जिम्मेवारी उमेर पुगेको मान्छेको जिम्मेवारी गर्न म सक्दिनँ,
होइन? 2-4 दिन उसमा राख्नु, नियन्त्रणमा राख्नु।
किनभने
पुरो हुँ हुँ गर्दै रुन्छ यार, हि पनि गर्छ त्यो।
रोगी छु, बिमारी मान्छे हुँ म।
ज्ञानु हुँ के अरे किन छोडेर गएको नि भन्दै रुँदै थियो मान्छे। मलाई यस्तो भयो अझै, मलाई किन छोडेर गएको होला नि गर्दै। कस्तो एक नम्बरको फटा।
तपाईँले भरे भाइ अस्तिको मेरो खाएको पैसा कहिले दिने भन्नु कि रोइहाल्छ, हजुर यस्तो भएको छ मलाई त।
ए अँ अँ ए ए ऋणबाट बच्नको लागि नि यो मान्छेले यसरी नाटक गरेको रहेछ के।
अस्ति हामीले एकताल त्यसो गरेको हो, हामीले अस्ति एकताल
अँ
पिरै
त्यसो गऱ्यौँ,
अँ
परेर मरेको के अरे पिरै परेर
के
अँ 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 पैसा माग्ने बित्तिकै हुँ म पिरामा पिँढमा चिन्तामा छु यहीँ गर्दै
रुको हो भने आँसु आउँछ नि, अनुहार मात्रै बिग्रिन्छ त।
बुढीको लागि यसो गरी भनेर रोइहाल्छ, फोनमै रोइहाल्छ।
रुन्छ।
अब लुगा किनिदिन्छु जे भन्यो त्यो किनिदिन्छु भन्नेले
24 घन्टा रोइरहने हो।
एक नम्बरको फटा यार,
जे किनिदिन्छु होइन
नम्बरको एक नम्बरको।
यो पैसा तिर्नुपर्छ भन्ने नाटक गरेको क्या यो मान्छेले।
किन्नु सक्दैन।
अस्ति हामीले त्यो युट्युबबाट नम्बर निकाल्नु, मेरो पैसा कहिले दिने त 30,000 भनेको त, दाजु म त बुढी हराएर यस्तो छु, न पीडा नदिनु न 20 गतेतिर दिन्छु।
त्यो हाँस उठ्छ यार,
हुँ गर्छ फेरि।
थुक्क बज्या, कस्तो एक नम्बरको फटा यार।
त्यही त अस्ति तपाईँहरूलाई मैले वास्तविकता मैले भनिदिएको थिएँ नि,
यो अभिनय गर्नमा हरिवंशीलाई जित्छ
अब यता सुन्नु न, मिडियामा भन्ने कुरो चान्चुने कुरो आउँछ, भोलि गएर जे पायो त्यो सबै आउँछ, जे जे गरेको थियो नि सबै निस्किने कुरा हो के।
त्यस्तो गर्छ
मान्छेले पहिल्यै बुझ्नुपर्छ, मिडियामा जानुभन्दा अगाडि कि वार कि पार हो होइन, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ।
है। होइन अस्ति
यी हेर्नु त अब अन्तिममा त उयो मा एक नम्बरको फटा रहेछ भन्ने भएन।
तपाईँ पनि भाइरल हुनुभएको थियो त।
जति पनि
हुँ, ज्ञानु साँच्चै गएको
अब के जान्नु, अब बिचरा पीडामा होला भने रुको रुई गरेर यार।
मोबाइल दिनु कि दिनु भन्दै थियो, त्यही पैसाले
भाइरल। तपाईँको युट्युब च्यानल भाइरल भयो, भाइरल भयो नि होइन?
होइन प्रमाण
कोर्ट म्यारिज गरेको छु भन्छ हौ छुट्यालाई।
यहाँ गाउँमा नि यो हदै भयो, यो धेरै यो भयो।
बाउविवाहको मुद्दा लगाइरहेको थियो,
होइन यसो क्या, जेल परेको रहेछ कि अनि कोर्ट म्यारिज गरेको छौँ रे, अन्तिममा त जेलमा पो परेको रहेछ मान्छे त। त्यस्तो नि हुन्छ, जेल पर्दाखेरि उयो हुन्छ।
परेको थिएँ नि त दुईजनाले र मैले निकालिदिएँ हो।
यता सुन्नु न, कोर्ट म्यारिज भन्दा बिहे पो हो त, जेलमा हाल्छन् मान्छेहरूले।
बाउबिहामा चाहिँ हालेको थियो,
बाबुआमा त हाल्छ त अनि जेठी, अब जेठी हुँदा हुँदा कान्छी आएपछि त अनि हाल्छ त जेठीले।
होइन, यथार्थ त थाहा पाउनु पऱ्यो नि त।
अनि बाबुआको केसमा जाँदैमा के कान्छी श्रीमती कायम हुन्छ त? हुँदैन,
अब त्यो आफू त सिधा मान्छे,
बाउविवाहको मुद्दा लगाएको थियो, दुईजनालाई थुनेको थियो। दुईजनालाई थुनेपछि अब निस्किने बेलामा
त्यस्तो होइन।
पैसा चाहिँ मैले
त
अँ
किस्ताबाट काटेर तिरेर दिइदिएँ।
ऊ कसरी निस्क्यो भन्दाखेरि त्यो कोर्ट म्यारिज होइन कि, मैले कान्छी बुढी ल्याएकै होइन, मेरो साथी मात्रै हो, यसो टिकटक मात्रै बनाएको भन्ने आधार बनाएर ऊ जेलबाट निस्किएको हो।
अँ यता सुन्नु, कोर्ट म्यारिज हुँदैन अनि यता सुन्नु,
ए
1,20,000 काट्छ अरे,
तपाईँको त्यो धरोटीमा कसरी मेरो कान्छी बिहे गरेको होइन, मेरो साथी मात्रै हो भनेर चाहिँ निस्केको हो किन भन्नु त?
र किनभने मुद्दा फैसला भएको छैन त कसरी कोर्ट म्यारिज बाउविवाहको मुद्दा लगाएको छ भने कान्छी
खोइ त्यो के भनेको छ
यो स्वयं
बुढीलाई कसरी चाहिँ
सोधेन पनि।
यहाँ स्वयं भनिरहेको छ।
त्यो
यहाँ
तर यो मान्छे यदि राम्रो भएको भए त ज्ञानी पनि त बस्थ्यो नि त उयोसँग होइन?
कोर्ट म्यारिज गरिदिन्छ? यस्तै
ज्ञानु पनि बस्थ्यो नि त यो मान्छे राम्रो भइदिएको भए त।
होइन, यस्तै तरिकाले गर्नु जसको पनि बुढीले छोडेर हिँड्छ क्या, जसले पनि जसको पनि बुढीले उसको जस्तै ऊ तरिकाले यही तरिकाले हिँड्नु, यस्तै खालको व्यवहार गर्नु भने जसले पनि छोडिन्छ।
मा एक नम्बरको फटा रहेछ नि। अनि कहाँ कुन चाहिँ बुढीले रुन्छ नि?
हाम्रो बुढीले पनि यस्तो गरौँ न, छोडेर हिँड्छ।
अनि एक नम्बरको फटा रहेछ नि, कुन चाहिँ बुढीले रुन्छ त हो नि? नचाहिँदो
मलाई चाहिँ जतिसम्म पनि माइती आएर अब नखोज्नु भने ढुक्क भइगएँ म।
त्यति भएछ।
नखोज्नु अब।
तपाईँ पनि।